साथीहरू, हामीले भर्खरै गोर्खा जिल्लामा रहेको चुम भ्यालीको यात्रा गऱ्यौँ। यात्रा लामै थियो, 9-10 दिनको थियो, निकै रमाइलो पनि भयो। बर्खाको टाइम भए पनि, प्रतिकूल मौसमको बावजुद भए पनि हामीले यात्रा सम्पन्न गऱ्यौँ। अनि केही दिनको विश्रामपछि आज म फेरि काठमाडौँबाट पश्चिमपट्टिको दुर्गम गाउँहरूको ठाउँहरूको यात्राको लागि निस्किँदैछु। आजको मेरो यात्राको लक्ष्य चाहिँ पाल्पाको जोगीमारा भन्ने ठाउँसम्मको थियो। काठमाडौँबाट 260 किलोमिटर। तर बिहानभर पानी पर्यो, म झोला मिलाएर पर्खिराखेँ पानी कति बेला रहन्छ भनेर, पानी रहेन। बल्ल बल्ल लगभग 1 बज्नै लाग्दाखेरि पानी रह्यो। अनि म निस्केर काठमाडौँ भ्यालीबाट अलिकति अगाडि यो चोबारबाट परतिर, फर्पिङबाट ओरतिर, यसलाई हामी हात्तीवन पनि भन्छौँ, बाँसबारी पनि भन्नुहुन्छ, त्यहाँको चाहिँ कफी सपमा बसेर भिडियो स्टार्ट गर्दैछु। ब्याकग्राउन्डमा हेर्नुहोस्, म क्यामेरा ब्याक गर्छु। काठमाडौँको भ्यू चाहिँ बब्बाल दामी देखिरहेछ है, फुल यस्तो राम्रो फुलेको छ, पानी परेपछि खुलेको आकाश। अनि अहिले पानी रहेको छ। अब आज पाल्पाको जोगीमारा भन्ने ठाउँ त पुग्नु सकिँदैन, कहाँसम्म पुगिन्छ, मौसमले कतिसम्म साथ दिन्छ। छिटो छिटो चिया खाएर अगाडि बढ्छौँ। म डुल्छु, म सँगसँगै तपाईँहरूलाई पनि डुलाउँछु, ठाउँहरू एक्सप्लोर गर्दै जान्छौँ। डुल्नु हिँडेको हतारमा हिँड्ने छैनौँ, राम्रो राम्रो ठाउँहरू हेर्दै त्यहाँ डुल्दै अलमल गर्दै जान्छौँ। अब फटाफट यहाँबाट चिया खाइकन यात्रा अगाडि बढाउँ है त।
अलराइट गाइस, दिउँसोको लगभग 2 बजिसकेको छ। म अगाडि लाग्दैछु अब फर्पिङपट्टि। मौसम फेरि पानी पर्ला पर्ला जस्तो छ, यतिको चाहिँ ठिक्क छ वेदर है अहिले। यस्तै भएदेखि चाहिँ बब्बालै दामी हुन्थ्यो। समर सिजनमा यात्रा गर्नु रमाइलो हुन्छ क्या, क्लियर हुन्छ वेदर, हरियाली जताततै है, झरनाहरू खोलाहरू ठुल्ठुलो आइरहेको हुन्छ। तर एउटै समस्या, पानी पऱ्यो भने दिक्कत हुन्छ क्या। पानी चाहिँ पर्दैन भने यस्तो राम्रो हुन्छ, अनि भनेको ठाउँमा पुग्न सकिँदैन भनेको बेलामा पानी पऱ्यो भने त्यस्तै भइरहेछ। आज मेरो यात्रा स्टार्ट नै ढिलो भयो। अनि भर्खर अहिले मैले यहाँ चियाहरू खाएँ। अनि हिँड्दाखेरि चाहिँ लगभग अहिले चाहिँ 2 बजिसकेको छ। अब आज पाल्पाको धोलीमारा त पुगिँदैन नै, कहाँसम्म पुगिन्छ let's see, हेर्दै जाउँ। अब म फर्पिङ हुँदै कुलेखानी जलविद्युत आयोजनाको ड्यामको बाटो भएर अगाडि जान्छु। पानी पर्ला जस्तो भयो, मैले रुकेर यसो रेनकोटहरू सबै लाएर पुरै अब पूर्व तयारी भएर हिँडेको छु। अगाडि फर्पिङ बजार देखिरहेको छ। यतातिर चाहिँ अब नास्पति हो फर्पिङको चाहिँ फेमस। बजारमा यी नास्पतिहरू आउनु थालिसकेको छ, पाखराहरू आउनु थालिसकेको छ। यो सबै नस्पति खेती हो। फर्पिङ चाहिँ नस्पाती खेतीको लागि प्रसिद्ध छ। नस्पाती कति पर्छ किलोको?
नास्ता हेरेर छ।
कतिदेखि कतिसम्म छ?
यो 100 रुपियाँमा आयो, यो 150मा आयो, यो 180मा आयो।
यो पुरै रस पसिसक्यो?
हजुर, पसिसक्यो।
अहिले किन्ने होइन, म किन्ने सोधेको मात्रै।
केही छैन, लानुहुन्छ भने पनि मिलाएर दिन्छु।
ए अहिले त यहाँ ऊ झोला छैन, पछि फिर्दा हुन्छ। हस्। ल अगाडि गाउँहरूको भ्यू हेर्नुहोस् त, यस्तो दामी छ है। पहाडी ठाउँहरूमा, पहाडी गाउँहरूमा ड्राइभ गर्नु डुल्नुको मजा छुट्टै बेग्लै छ क्या। कुलेखानी खोला दाइ, अनि यो पारीको गाउँ चाहिँ
हजुर हजुर। यो आदुबारी,
आदोबारी।
अदुवाबारी।
आदुबारी यो यता सिलकोट, यो चाहिँ ज्यामिरी, यता टेकर, खानीखेत।
सिलिकोट, यो ज्यामेरी।
अदुवा बेसरी हुन्छ क्या अदुवाबारीमा?
पहिला हुन्छ क्यारे।
पहिला हुन्थ्यो होला, छैन।
हो, अहिले छैन है।
हजुर हजुर
अनि यहाँ मन्दिर हो, यहाँ चाहिँ?
हजुर हजुर।
यहाँ पनि मन्दिर हो।
मन्दिर त्यहाँ सबैभन्दा ठुलो मन्दिर चाहिँ यहाँ हो हाम्रो, भूमि पूजा
त्यहाँ पनि मन्दिर हो, त्यहाँ पनि मन्दिर हो।
ए ए यहाँ
गर्ने।
हाम्रो चाहिँ यहाँ जङ्गलमा जुनागी माथि तपाईँले
पहिला पहिला यो भैँसी पनि लुगाउने ठाउँ हो यो।
है
तिन कति रे दाइ? 3 हप्ता ए के अरे 3 दिन, 3 दिन कि कति, एक हप्ता रे?
एक हप्ता, एक हप्ता।
एक हप्ता मात्रै त्यो सबै खोजे पनि लास्टमा चाहिँ अनि त्यहीँ निस्केर कि पहाडमा।
भैँसी
त्यहाँ भाकल गरेपछि चाहिँ
3 हप्ता हरायो यही पाखामा,
एक हप्ता।
3 हप्ता होइन, एक हप्ता।
एक हप्ता हरायो। अनि भाकल गरेपछि निस्क्यो फेरि।
भाकल गरेपछि निस्क्यो।
त्यस्तो ठाउँ पो रहेछ त है।
त्यो त डेन्जर।
भैँसी हरायो अरे जङ्गल त्यहाँ, अनि 7 दिनपछि चाहिँ पूजा गरेर भाकल गरेर खोज्दा भैँसी त्यहीँ निस्क्यो अरे। मान्छे पनि खान्छ अरे। अनि राति आगोको मुस्लाहरू निस्किन्छ अरे क्या त्यो ठाउँमा चाहिँ। एकदमै शक्तिशाली देउता बस्नुभएको ठाउँ अरे उहाँहरूको भनाइअनुसार। उहाँहरूसँग छोटो गफगाफ गरेपछि म अगाडि लाग्दैछु। अब कुलेखानी ड्याममा आइपुगेको छु। सिमखोला भन्छ, माथि चाहिँ हो कुलेखानी ड्याम चाहिँ। म कुलेखानी ड्यामको फेदीमा छु माथि।
कुलेखानी ड्यामको फेदीबाट सिधै डाँडामा आइपुग्यो हौ, उकालो टर्निङ हान्दै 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 मजाको बजार छ डाँडामा है। के हो गढी? के चिसापानी गढी कहाँनिर हो? त्यो गढी नै भएको ठाउँ चाहिँ यो हो। ए यहाँ रहेछ चिसापानी गढी चाहिँ, गेट छ, लेखेको छ श्री बटुक भैरव मन्दिर भीमफेदी 8 गढी, अनुमति बिना निषेध गरिएको छ। मोबाइल नम्बर यहाँ फोन गरेर बोलायो भने मान्छे आउनुहुन्छ होला मेरो विचारमा। नेपालको नक्सा
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile.
Switch off छ, पस्नु नपाइने भयो। तपाईँहरूलाई देखाउनु पाइएन, के बुझौँला भनेको त्यो पनि पाइएन। चाबी लगाइराख्नु भएको छ भित्र। यहाँको मान्छे कता जानुभयो नि?
यहाँको मान्छे यहाँ पुजारी खोइ कता जानुभयो?
यो चाबी खुल्दैन अहिले।
यो बुढासँग छ, हामीसँग हुँदैन।
ए पुजारी चाहिँ भित्रै बस्नुहुन्छ?
होइन, बाहिर। तपाईँ छिर्ने हो भने त्यो पुजारीको नम्बर छ नि।
त्यहाँ मोबाइल स्विच अफ छ अरे।
हजुर हो।
यो गढी के हो, के भएको तपाईँलाई थाहा छ यो गढीको बारेमा?
यो के हुनु खोइ पहिला अब यो महिलाहरू चाहिँ भित्र मन्दिरमा छिर्नु जानु दिँदैन, छिरी पनि अलिक नहुने रहेछ, बिमार सिमार हुने। अनि यो पहिला यो बाख्रा त कस्तो
पुरै के भयो यहाँ? कहीँ नभएको के विधि जाम छ त? एम्बुलेन्स फसेछ नि त। भ्याली बाहिर जाँदै गरेको एम्बुलेन्स रहेछ। ओहो, साइड दिउँ साइड दिउँ। साँगुरो बाटो गाह्रो छ है, साइड नपुग्ने रहेछ नि त एरियामा त गाडीलाई। यस्तो गाह्रो छ नि, पालै पालो छिर्नुपर्छ। ओह्रालै ओह्रालो है बाटो त पुरा ठाडै ओह्रालो, टर्निङ हान्दै ठाडै ओह्रालो। यो हेटौँडाको बजारसम्मै ओह्रालो छ जस्तो छ के। बिस्कुट खाँदै फाल्यो, यति राम्रो सफा ठाउँमा खोल चाहिँ बाहिर। हे राम्रो होइन है, राम्रो होइन। अब भीमफेदी आउँदै गर्दाखेरि मलाई भीमफेदीको चाहिँ नि भीमफेदी गाइजको याद आउँछ के। भीमफेदी गाइज भन्ने साथीहरू हुनुहुन्थ्यो, 8-9 जना कति है, राम्रो डान्स गर्नुहुन्थ्यो, खुब आउँथ्यो डान्स त्यति बेला उहाँहरूको। आजभोलि गुमनाम के, कता हुनुहुन्छ होला उहाँहरू। ल यहाँबाट मजाले देखिने रहेछ है भीमफेदी बजार, सानो चटक्कको बजार, पहाडको फेदीमा, खोलाको किनारमा, छुट्टै मजाको छ है। गाउँहरूको भ्यू हेर्दै हेर्दै म आनन्द अगाडि बढिरहेको छु हेटौँडापट्टि। तर हेटौँडा कति बेला पुग्छ भन्ने चाहिँ मलाई अझै पनि थाहा भएन के, म अनभिज्ञ छु। भैँसेबाट पुल तरेपछि चाहिँ के ठाउँ छ त? भैँसे पुल छुट्टै खालको पुल रहेछ फेरि है। फाइनली गाइस 5:30 बजेको छ, म हेटौँडा बजार क्षेत्र आइपुगेको छु। अब यहाँबाट अगाडि म चितवन आज पुग्नु सक्छु कि सक्दिनँ बुझेर यतै बसाइ हुन्छ कि अगाडि जय हुन्छ, टुङ्गो हुन्छ। हेटौँडा बजारको चहल पहल यो चाहिँ साथीहरू। ल गर्मी अलिकति हप्प भयो है यहाँ चाहिँ, बाइकमै भयो भने तातो त्यो उकुस मुकुस टाइपको गर्मी फिल भइरहेछ। अझ यो पानी परेको हुनाले यतिको शीतल होला कि।
नभए त उग्रै गर्मी होला नि त। हङ्ग्री नेपाल भन्ने हुँदो रहेछ यहाँ। फुडमान्डु भने जस्तै हो के हो, खाजा डेलिभरीको हो। यो छेउछेउको रुखहरू नि राम्रो देख्यो है, बर्सातको झरीले सब पखालेर सफा भएर क्या हरियो देखिरहेछ। 1 घन्टा देखाउँछ है, 64 किलोमिटर 1 घन्टा। अहिले 5:30 6:30 जानुपर्छ है। Let's go. रोडबाजी पो छ त है। ल ल ल ल ल ल ल, उसलाई पनि हतार छ फेरि। ल अर्को आयो फेरि, पुरै भयङ्कर झन्डा छ त। ऊ पर त्यस्तै फेरि अर्कोलाई हतार छ फेरि, घुस्रिँदैछ। ल पछाडि त्यस्तै छ, सबैलाई हतार छ। ल ल ल ल ल ल ल। Beautiful evening, beautiful evening. मैले अब होटेल खोज्नुपर्ने हुन्छ, कता छ होटेलहरू थाहा छैन, म अनभिज्ञ छु। गेस्ट हाउस चाहिँ कता हो दाइ? यही हो गेस्ट हाउसै हो। अल राइट गाइज, मैले रुम खोजिसकेको छु। यो चाहिँ मेरो आजको रुम हेटौँडामा। एउटा सानो कथा चाहिँ अहिले म भन्छु। हेटौँडाको होटेलमै बास भयो है। खास कुरो चाहिँ के हो भनेदेखि मलाई ओभर कन्फिडेन्टले आज धोका दियो क्या। ओभर कन्फिडेन्ट भएर उतै उतै गएँ, भरे चितवन यता जानुपर्ने पत्ला यहाँ पुगेछु क्या। अनि फर्केर आउँदाखेरि त पुरा रात पऱ्यो है, पानी पनि पर्न थाल्यो। अनि फेरि हेटौँडामै बसेँ। अब यहाँबाट भोलि चितवनतिरको यात्रा हुन्छ। यो चाहिँ आजको मेरो रुम। अनि इन्ट्रीहरू भर्खर गरेर आएको छु। अनि यात्रा छोटो जस रमाइलो भयो, ओभर कन्फिडेन्टले ओभरै रमाइलो भयो झन् होइन। पहिलो दिन हो त होटेल आजबाट सुरु गर्नुभएको?
हो नि।
ओहो, खाना खाना आइपुगेछ त है पहिलोचोटि, पहिलो दिनमै। ओहो, लु राम्रो होस् तपाईँहरूको व्यापार बिजनेस।
काकाले भन्नुभयो।
ए ए माथिल्लोपट्टि हाम्रो म बसेको होटेलको दाइ चाहिँ तपाईँहरूको काका,
ठिक छ, जे छ राम्रै छ।
मेरो काका हजुर।
म चाहिँ उहाँ फेरि काका भन्ने सोचिरहेको छु नि।
होइन।
तपाईँहरू त श्रीमान श्रीमती।
हजुर।
ए ल, चम्ची दिनुहुन्छ त?
चम्ची त्यो हेर्नु त।
ए ल यहाँ रहेछ। ल यो
भयो, यसो मिठै मारेर खानु होला है अब।
अब मिठो छ नि, कस्तो मिठो मान्नै परेन, मिठो छ, हेर्दै मिठो भइसक्यो यहाँ।
कुन साइजको तपाईँ?
अब दिनुहुन्छ मलाई।
हो ए हुन्छ हुन्छ, नौमा आउँला नि यहाँ। ओइ यिनीहरूले त क्यामेरा त खानेकुरा जस्तो देख्यो क्या है। ल धन्यवाद दाइ है। ल हस्। होटेल चाहिँ यो हो Lama hotel and guest house है। खाना चाहिँ तल्लोपट्टि उहाँहरूको भतिजहरूले आज स्टार्ट गर्नुभएको रहेछ होटेल। तल्लोपट्टि खाना भन्नुभयो, उता खाएर आउँदैछु। अलराइट गाइस, अब चाहिँ सुत्ने बेला भएको छ। आजको भिडियो यति नै, भोलि भेटौँला।